साँच्ची त तपाईहरूले 2082 पुस 10 का अनलाइन मिडियाका हेडलाइनहरू याद गर्नुभएको छ? यदि याद गर्नुभएको छैन भने आज म सम्झाउँछु। जहाँ लेखिएको थियो बालेन शाहले देश विकास नामक पार्टी खोल्ने। बालेन शाहले डाक्टर बाबुराम भट्टराई, डाक्टर भगवान कोइराला, डाक्टर सीके राउत, भीम उपाध्यायलाई भेटेर पार्टी खोल्ने विषयमा परामर्श गरे। त्यो दिन कुपन्डोल ज्वागल स्थित कुमार व्यञ्जनकार अर्थात् कुमार बेनको घर समाचार स्रोतका लागि इपिसेन्टर बनिरहेको थियो। चिसिँदै गइरहेको मौसमका बीच काठमाडौँमा तातिरहेको राजनीतिको पृष्ठभूमिका रणनीतिकार कुमार बेन त्यो दिन धेरै हदसम्म सतहमै देखिएका थिए। त्यही दिन हो रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको टिमबीच एकीकरण गर्ने कुमारको लामो समयदेखिको प्रयास असफल भएको घोषणा सभा जस्तै थियो त्यो दिन। राजनीतिक बजारमा धेरै विश्लेषणहरू आइरहेका थिए, तर बालेनका चाणक्य कुमार भने रविसँग अन्तिम लडाईँको रणनीतिक चाल रच्दै थिए। तर अहिले यो भिडियो बनाइरहँदा समय परिवर्तन भइसकेको छ। अहिले बालेन्द्र शाह नेपालको प्रधानमन्त्री छन्। यति भन्न हिचकिचाउनु हुँदैन, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन कुमार बेनले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यही कारण बालेनले सबैभन्दा बढी विश्वास र भरोसा पनि कुमार बेनलाई नै गर्ने गर्छन्। अब म तपाईहरूलाई आजभन्दा ठिक 10 वर्ष अगाडि लान चाहन्छु। 2074 सालको स्थानीय निर्वाचनको दिन 14 मे 2017 मा बालेनले आफ्नो फेसबुकमा लेखेका थिए, I did not vote today. I was not the candidate. I did my bachelor in civil engineering. I am on half way to I will develop my nation. मलाई अरू कसैको भर लाग्दैन। त्यो बेला कसलाई के मतलब बालेनले के पोस्ट गरे भनेर। 2078 सालको स्थानीय निर्वाचनमा उनी काठमाडौँ महानगरपालिकाको मेयर पदमा प्रत्याशी भइरहँदा समेत नेकपा एमाले र नेपाली काङ्ग्रेसको वर्चस्व रहेको महानगरमा बालेनलाई कुनै प्रतिस्पर्धी नै मानिएको थिएन। स्थानीय निर्वाचन नजिकिँदै जाँदा सर्वेक्षणहरूले बालेनलाई मुख्य प्रतिस्पर्धीको रूपमा देखाउँदै गर्दा र अन्ततः प्रतिस्पर्धी भन्दा 23,000 बढी भोट ल्याएर मेयर पदमा चुनाव जितिसकेपछि बल्ल खोजी हुन थाल्यो बालेनको रणनीतिकार को हुन् त भनेर। बालेनमा गम्भीर राजनीतिक योजना थियो भन्ने कुरा 5 वर्षपछिको काठमाडौँको मेयर आफै हुँ भन्ने सन्देश दिने माथिको फेसबुक पोस्टले देखाउँछ र उनी स्वतन्त्र राजनीतिमा बढी नै विश्वास गर्छन् भन्ने पनि उत्तिकै जगजाहेर छ। यो बीचमा उनले स्वतन्त्र राजनीतिक यात्राको बारेमा सूक्ष्म योजना बनाएको पनि यसबाट स्पष्ट हुन्छ। ललितपुर महानगरपालिका वार्ड नम्बर 10 ले एउटा यस्तो इतिहास बनाएको छ जहाँका एक वडाध्यक्षले 10 पटकसम्म स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचन जितेका थिए। उनी थिए कुपन्डोल ज्वागल निवासी नरसिंह व्यञ्जनकार। 2078 सालको स्थानीय निर्वाचनको 4 महिना बाँकी रहँदा बालेन नरसिंह व्यञ्जनकारलाई भेट्न उनको निवासमा पुगेका थिए। त्यो बेला बालेन काठमाडौँको मेयरको उम्मेदवारी घोषणा गर्नु अघि नरसिंह व्यञ्जनकारसँग आशीर्वाद थाप्न गएको जस्तो देखिन्छ। बरु पृष्ठभूमिमा बालेनले नरसिंहका छोरा कुमार बेनसँग लामो सङ्गत गरिसकेको देखिन्छ, जो वास्तवमा बालेनका राजनीतिक रणनीतिकार थिए। उनी सोसल मिडियाको लहर बुझ्ने आर्किटेक्ट थिए र आफ्ना बाबुको स्वतन्त्र राजनीतिलाई वडामा मात्र होइन, काठमाडौँ जस्तो महानगरमा पनि फैलाउन सकिन्छ भन्नेमा उनी विश्वस्त थिए। कुमार पर्दाभित्र रहेर काम गर्छन्, सार्वजनिक मञ्चमा त खासै देखा पर्दैनन्। उनी सामान्य जीवनशैली अपनाउँछन्, क्याजुअल ड्रेसअपमा पैदल यात्रा गर्छन्, त्यसैगरी मिडियाबाट टाढा रहन्छन्। नरसिंह व्यञ्जनकार ललितपुर महानगरपालिका वार्ड नम्बर 10 मा दशकौंसम्म स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी हुँदै जनविश्वास जित्ने दुर्लभ उदाहरण बनेका थिए। पार्टीको झण्डा बिना जनताको भरोसा जित्ने उनको शैलीले बालेनमा गहिरो प्रभाव परेको थियो। बालेनका तिनै राजनीतिक गुरु नरसिंह व्यञ्जनकारका छोरा हुन् कुमार बेन। त्यही घरमा बालेनको भेट कुमारसँग भएको थियो। राजनीति किताबबाट होइन, व्यवहारबाट सिकेका कुमार बेनका लागि चुनावी मैदान, जनताको भिड र स्थानीय सङ्घर्ष नै विश्वविद्यालय थिए।
पिताबाट पाएको अनुभव र आफ्नै विश्लेषणात्मक क्षमताले उनलाई राजनीति चेतना भएको व्यक्ति बनायो, जसले बालेनको राजनीतिक यात्रालाई दिशा दिन महत्त्वपूर्ण भूमिका खेल्यो। 2079 सालको स्थानीय तह निर्वाचनमा जब बालेन स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर बन्न अगाडि बढे, त्यस बेलादेखि नै बालेनलाई निरन्तर सहयोग गर्ने प्रमुख पात्र कुमार बेन नै हुन्। सामाजिक सञ्जालको सशक्त प्रयोग, युवामुखी सन्देश र सिस्टम चेन्ज जस्तो स्पष्ट न्यारेटिभले 2079को स्थानीय चुनावलाई नयाँ मोड दिएको थियो। यी सबैमा पर्दा पछाडिबाट काम गर्ने व्यक्ति थिए कुमार बेन। उनले कुन मुद्दा उठाउने, कसरी जनतासम्म पुग्ने र कसरी प्रतिस्पर्धीलाई रणनीतिक रूपमा जित्ने भन्ने विषयमा निरन्तर सल्लाह दिइरहेका थिए। बालेन मेयरमा निर्वाचित भएपछि पनि यो सहकार्य रोकिएन। महानगरमा उनले गरेका कडा र चर्चित निर्णयहरू, अवैध संरचना हटाउने, नक्सा मापदण्डमा कडाई गर्ने र प्रशासनीय सुधारको पहल गर्ने जस्ता काममा सार्वजनिक रूपमा बालेनको नाम मात्र देखियो, तर त्यसअघि हुने आन्तरिक छलफलहरूमा कुमार बेनको रणनीतिक भूमिका महत्त्वपूर्ण रहँदै आइरहेको थियो। निर्णय कहिले गर्ने, कसरी लागू गर्ने, सम्भावित विरोधलाई कसरी व्यवस्थापन गर्ने, यी विषयमा कुमार बेनले निरन्तर सल्लाह दिँदै आइरहेका थिए। यही कारण धेरैले बालेनलाई निर्णयकर्ता र कुमार बेनलाई निर्णयको मस्तिष्क भनेर पनि व्याख्या गर्ने गर्दछन्। बालेनको प्रभाव स्थानीय तहबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने संकेत देखिन थालेपछि पर्दा पछाडिको गतिविधि झन तीव्र बन्यो। विभिन्न राजनीतिक व्यक्तिहरूसँग अनौपचारिक भेटघाट, सम्भावित सहकार्यको आधार निर्माण र नयाँ राजनीतिक समीकरणको खोजी लगायतका सबै प्रक्रियामा कुमार बेन सक्रिय रूपमा संलग्न थिए। यसैबीचमा बालेनले मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा औपचारिक रूपमा प्रवेश गर्ने निर्णय लिए। त्यो निर्णय पनि अचानक आएको थिएन। पार्टी निर्माण र नयाँ राजनीतिक समीकरणबारे छलफल गर्न रवि लामिछाने लगायतका नेताहरूसँग भएका महत्त्वपूर्ण भेट पनि कुमार बेनकै घरमा भएको थियो। रवि र बालेनलाई देशमा बढ्दो युवा असन्तोष, परम्परागत दलप्रतिको निराशा र नयाँ राजनीतिक विकल्पको खोजीले नजिक ल्याउने वातावरण तयार गरेको थियो। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेनले निर्माण गरेको काम गर्ने नेतृत्वको छवि र रवि लामिछानेको राष्ट्रिय स्तरमा स्थापित संगठनात्मक प्रभावले उनीहरूलाई एउटै राजनीतिक धारमा उभ्यायो। यस समयमा पनि कुमार बेनले पर्दा पछाडि उभिएर काम गरिरहे। रवि र बालेन बीच निरन्तर छलफलपछि पार्टीको औपचारिक नेतृत्व रवि लामिछानेकै हातमा रह्यो। निर्वाचन पछिको कार्यकारी नेतृत्व अर्थात् प्रधानमन्त्री भने बालेन बने। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएको रासोपाले फागुन 21को निर्वाचनमा अभूतपूर्व साथ पाएर 275 मध्ये 182 सिट जित्न सफल भयो। आज बालेनलाई जनसमर्थन, वैकल्पिक राजनीतिप्रतिको आकर्षण र पुराना दलप्रतिको असन्तुष्टिको लहरले प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याएको छ। अनि बालेनको मेयरदेखिको प्रधानमन्त्रीसम्मको यात्रामा अविरल साथ दिइरहेका पात्र हुन् कुमार बेन। कुमार बेनले अहिलेसम्म आफ्नो भूमिकालाई व्यक्तिगत लाभसँग जोड्ने प्रयास गरेका छैनन्। सत्ता र अवसरको केन्द्रमा हुँदा पनि उनी सार्वजनिक रूपमा कम देखिन्छन्, तर निर्णय प्रक्रियामा सक्रिय रहन्छन्। राजनीतिमा स्वार्थको लडाईँ हाबी भइरहेको बेला उनको निस्वार्थ सहयोग र पर्दा पछाडिको निरन्तर उपस्थितिले बालेनको यात्रालाई अझ मजबुत बनाएको देखिन्छ। तिनै पर्दा पछाडिको हिरो कुमार बेनलाई प्रधानमन्त्री बालेनले आफ्नो प्रमुख सल्लाहकारको रूपमा नियुक्त गरिसकेका छन्। बालेन शाहको मास्टर माइन्ड कुमार बेन को हुन् त? लिटिल एन्जल्स स्कुल हात्तीवनका विद्यार्थी कुमार नेपालमा डिजिटल मुभमेन्ट सुरु गर्ने अग्रज व्यक्ति हुन्। यिनी सामाजिक सञ्जालका किरा हुन् भन्दा फरक पर्दैन। नेपालमा सम्भवतः थोरै मानिसलाई मात्रै सामाजिक सञ्जालको बारेमा थाहा हुँदा उनले यसको भविष्यको बारेमा सपना देखिसकेका थिए। सन् 2011-12 तिर कुमार र उनका साथीहरू सोसल मिडियामा पेज बनाएर त्यसमार्फत अपडेट सुरु गरेका थिए। डिजिटल मिडिया र आइटीमा रुचि भएका साथीभाइलाई जम्मा गरेर कुमारको अगुवाईमा छुट्टा छुट्टै चारवटा पेज बनाएका थिए, जुन थिए troll Nepal, meme Nepal, rooting of Nepal बन्द लगायत।
ट्रोल नेपाल कुमार आफैले ह्यान्डल गर्थे, जसमा सामाजिक विकृति, एडल्ट जोक्स अपडेट राखिन्थ्यो। त्यसैगरी मिम नेपाल अहिले नाच इन्टरटेनमेन्टको रूपमा चलाइन्छ। ट्रोल नेपाल मार्फत कुमारले समकालीन काङ्ग्रेस एमालेका नेताहरूलाई धेरै उडाए। विकृति, विसङ्गति र राजनीतिक गलत निर्णयका विरुद्ध यो पेज लोकप्रिय हुँदै जाँदा काङ्ग्रेस एमाले थ्रेट नै फिल गर्न थाले अनि कयौं पटक हजारौं हजार फलोवर्स पुगेको पेज बन्द गर्नु पर्यो। जति बेला नेपालमा सामाजिक सञ्जाल सम्बन्धी कानुन थिएन, चेतना पनि थिएन। यसलाई सिधै गैर कानुनी हरकत मानिने अवस्था थियो। गिरफ्तारी हुनबाट जोगिन कुमारहरूले कयौं पटक ट्रोल नेपाललाई सटडाउन समेत गर्नु परेको थियो। त्यो बेला नेपाल बन्द हुनु सामान्य कुरा थियो। नेपाल बन्दलाई अभिलेख गर्न भिक्टरको नाममा सुरु गरिएको रुटिङ अफ नेपाल बन्द अहिले नेपाली मिडियाको अग्रणी पेजको रूपमा स्थापित छ। चारवटै पेज अहिले उत्तिकै सक्रिय छन् र बालेनलाई काठमाडौँको मेयर बनाउन जेनजी आन्दोलनको सूचना प्रवाह गर्नेदेखि बालेनलाई नेपालकै प्रधानमन्त्री बनाउन यी पेजहरूले जरादेखि नै काम गर्दै आइरहेका छन्। यी मध्ये सबैभन्दा प्रभावकारी भूमिका रुटिङ अफ नेपाल बन्दको छ। हिजो बालेन मेयर बन्दा होस् वा अहिले प्रधानमन्त्री, उनको कार्यकक्षमा भेटिने मुख्य व्यक्तिहरू यिनै पेजहरूका मालिक हुन्। अहिले कुमार बालेनको मुख्य सल्लाहकार छन् भने रुटिङ अफ नेपाल बन्दका विवेक मिश्र IT सल्लाहकार र भिक्टर पौडेल बालेनका सदाबहार सल्लाहकार हुन्। अहिले नेपालमा विकास भएका न्यू मिडियाको केन्द्रमा कुमार छन्। फेसबुक, एक्स, युट्युब, टिकटकको प्रभावकारी उपयोगका मामिला हुन् वा आन्तरिक रूपमा हजारौं हजार मेम्बर रहेका एमआरआर केटाहरूको सञ्जाल, डब्लुआरआर केटीहरूको सञ्जाल, दारी ग्याङ जस्ता सञ्जालहरू। यो सञ्जालमा जोडिएका सबै युवाहरू नै हुन्, जसले आज ट्रेडिसनल मिडियाहरू होइन न्यू मिडियाको भर पर्छन्। युवाहरूले आफ्नो ढङ्गले छुट्टा छुट्टै मिडिया चलाउँछन्, तर उनीहरूले आशीर्वाद थाप्न आउने साझा तीर्थस्थल भने ज्वागल नै हो। कुमार भने यी सोसल मिडियाको गडफादरको भूमिकामा रहेको मानिन्छन्। तपाईहरूले ख्याल गर्नुभएको छ, बालेनले मेन स्ट्रिमको मिडियालाई खासै बाल दिँदैनन्। उनलाई थाहा छ उनका कोर समर्थकहरू न्यू मिडियामा छन् र जसमा उनको एकलौटी जस्तै पकड छ, जसले कुमारलाई गुरु मान्छन्। बालेन मेयर बनेको समयमा विपक्षीहरूले अक्सर एउटा आरोप लगाइरहे, उनी दुई चार जना साथीहरू लिएर ढोका थुनेर बस्छन्, खास काम र उद्देश्य बाहेक सार्वजनिक गतिविधिमा सक्रिय हुनुभन्दा आफ्नै कार्यकक्षमै साथीहरूसँग बस्न रुचाएको साँचो पनि हो। ती साथीहरूमा मुख्य हुन् कुमार बेन, सुनिल लम्साल, भिक्टर पौडेल र भूपदेव शाह। उनीहरू आफ्ना योजनामै केन्द्रित रहे, के गर्ने के नगर्ने भनेर निर्णय लिए र जब कार्यान्वयन गर्न बाहिर निस्किए उनीहरूलाई कसैले रोक्न सकेन। यिनीहरूको डोजर चलेरै छाड्यो। यो टिमले चाहेर पूरा गर्न नसकेको मुख्य काम काठमाडौँको सुकुम्बासी बस्ती हटाउने हो, जसलाई असफल बनाउन तत्कालीन प्रधानमन्त्री केपी ओलीको मुख्य भूमिका रह्यो। मेयरको कार्यकक्षको शान्त वातावरण होस् वा मध्यरातमा रेस्टुरेन्टबाट जारी हुने सोसल मिडिया स्ट्याटस कुमारले अनुमोदन नगरेसम्म सायदै कहिल्यै जारी भएका छन्। यी साथीहरूमध्ये कुमार मुख्य सल्लाहकार, सुनिल भौतिक योजना मन्त्री, भिक्टर चुनाव लड्न नचाहेकोले अनौपचारिक सल्लाहकारको रूपमा छन्। टिममा रहेका मध्ये भूपदेव शाहले अछाम 2बाट निर्वाचन हारेका छन्, तर पनि उनी बालेनका मुख्य सहयोगी हुन्। यो टिममा मिल्न नसक्दा पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल उनीहरूबाट टाढिनु परेको छ। मेयर बालेनका कानुनी सल्लाहकार रहेकै समयमा अलि फरक स्वभावका अर्यालले बालेनको यो टिमको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका थिए। जेनजी आन्दोलनपछि सुशीला कार्कीको प्रमुख विश्वासपात्रको रूपमा गृहमन्त्री बने पनि यो टिमले अर्याललाई साथ दिएन। अर्याललाई गृहमन्त्रीबाट हटाउन उनीहरूले प्रधानमन्त्रीलाई दबाब नै दिएका थिए। प्रमुख सल्लाहकारको रूपमा कुमारले भोलि आफूलाई के कस्तो प्रमाणित गर्लान् भविष्यको गर्वमा नै छ। आजसम्मको बालेनको राजनीतिक छलाङमा कुमार पार्थ सारथी नै साबित भएका छन् भन्दा अत्युक्ति नहोला। कुमार फुटबलमा गहिरो चासो राख्छन्। नेपाल सुपर लिगमा कुमारले बुटवल लुम्बिनी फुटबल टिमको स्वामित्व लिएका थिए। कुमार सिनेमा उद्योगका पनि नजिकका मित्र हुन्। सिनेमाको डिजिटल मार्केटिङ गर्न अध्याय नै उनले सुरु गरेका हुन्।
उनी सिनेमा निर्माता समेत हुन्। 2082 को चुनावको सरगर्मी बढिरहँदा कुमारले निर्माण गरेको सिनेमा हलहरूमा प्रदर्शित भइरहेको थियो, जुन चलचित्रको नाम हो झरीपछिको इन्द्रेणी, जसलाई हेर्न रवि बालेन पनि हलमा पुगेका थिए। भ्रष्टाचार विरुद्धको कथा बनाइएको यो सिनेमा खास चलेन, तर कुमारको राजनीतिक यात्रामा भने झरीपछिको इन्द्रेणी इन्द्रेणी झैँ छाइरहेको छ।